नमस्ते साथीहरू, आज म अल्टिमा एटम 720 इयरबड्सको अनबक्सिङ र हल्का रिभ्यू लिएर आएको छु। आउन सुरु गरौँ। मैले यो इयरबड अनलाइन अर्डर गरेको थिएँ। मलाई यो डेलिभरी केटिएमदेखि नेपालगञ्ज आइपुग्न 4 दिन लाग्यो, but I am satisfied. सुरु गर्नुभन्दा अगाडि अल्टिमाले चाहिँ हामीलाई अर्डर समरी दिएको छ यो बक्ससँग सँगै, र यसलाई खोल्दाखेरि चाहिँ हजुरको अल्टिमाको मेन बिल पनि देख्न सक्नुहुन्छ हजुरले, हैन। अल्टिमाको अर्डर समरी र मेन बिल सुरुमा देख्न सक्नुहुन्छ। त्यसपछि अब हजुरको यहाँ बबल ऱ्यापरले ऱ्याप गरिएको छ आइटम 720 को बक्सलाई चाहिँ, हैन। त्यो बबल ऱ्यापरलाई चाहिँ अनऱ्याप गर्दैछौँ हामी। यो चाहिँ हजुरको इयरबड ड्यामेज नहोस्, डेलिभरी गर्ने बेला चाहिँ नफुटोस् भनेर चाहिँ बबल ऱ्याप गरिएको। फ्रन्टमा चाहिँ इयरबड्सको पिक्चर देख्न सक्नुहुन्छ र मोडल नम्बर एटम 720 लेखिएको छ। अनि यसको कलर पनि स्पेस ब्ल्याक भनेर देखाइएको छ। र यसमा चाहिँ हजुरको 15 आवर्स प्ले टाइम, हैन, अनि 50 मिनट्स पर लो लेटेन्सी भनेर छ। अनि ब्लुटुथको भर्जन चाहिँ 5.4 युज गरिएको छ यसमा। र अर्को ब्याक साइडमा चाहिँ तपाईँले स्पेकहरू देख्न सक्नुहुन्छ, ब्रान्ड, हैन, quantity, PAN number, EXIM code, हैन, इमेल सपोर्ट, फोन सपोर्ट, वारेन्टीको, हैन, कलर, हैन, ओरिजिन कहाँ हो, हैन, कहाँ म्यानुफ्याक्चर भएको छ, हैन। अनि त्यस्तै हजुरको एउटा स्क्यान मी भनेर पनि छ, हैन। यसको प्रोडक्टको बारेमा हजुरलाई अनलाइन हेर्नु छ भनेपछि यो स्क्यान मी क्युआर स्क्यान गरेर चाहिँ हजुरले चाहिँ यसको प्रोडक्टको बारेमा डिटेल बुझ्न सक्नुहुन्छ यसबाट, हैन। लेफ्ट साइडमा मेड फर नेपाल लेखिएको छ। राइट साइडमा चाहिँ हजुरको water resistance, quad mic plus enhancer अनि boost charge 10 minute equals to 150 minute play time भनेर लेखिएको छ। यस सँगसँगै हजुरसँग प्लास्टिकको लेयर पनि छ यसमा। प्लास्टिकको लेयर निकालौँ। प्लास्टिक ऱ्याप निकालेसँगै बक्स पनि अनबक्स गर्छौँ। बक्स अनबक्स गरेसँगै हजुरहरूले स्पेस ब्ल्याक कलरको इयरबडको बक्स देख्न सक्नुहुन्छ। बक्स विथ कलर एकदमै राम्रो छ, तर स्क्र्याच हुन्छ कि भन्ने जस्तो फिल चाहिँ हुन्छ। अनि हजुरको इयरबडको स्ट्रक्चर पनि राम्रो छ, एकदमै मन पर्यो। इयरबडको सेप एकदमै राम्रो छ। बक्सभित्र चाहिँ हामीले टाइप सी चार्जर पाउन सक्छौँ। इयरबड, प्लग अथवा फर्म भनौँ, दुई पेयर चाहिँ हजुरलाई एक्स्ट्रा दिएको छ। अनि यसभित्र क्याटलगहरू छ। अल्टिमाको प्रोडक्सनको डिस्प्ले भनौँ न, यसमा चाहिँ अब कतिवटा प्रोडक्ट छ त्यसको बारेमा चाहिँ हल्का देखाइएको छ। अनि वारेन्टी पेपर भयो। हजुरले अब इयरबडको म्यानुअल पाउन सक्नुहुन्छ। यसमा चाहिँ बेसिक फङ्सनहरू पनि छ, पावर अन, कनेक्सन मोड, अब युजेज, हैन, चार्जिङको कन्डिसन्स, इन्हेन्स टेक्नोलोजी र बेसिक फङ्सन भएको एउटा म्यानुअल पाउनुहुन्छ। अनि म्यानुअल अनुसार चाहिँ तपाईँले यसलाई अपरेट गर्न सक्नुहुन्छ। फर्स्टमा त अब हामी यसको कनेक्सनतिर लागौँ, हैन। यसलाई चाहिँ मोबाइलमा कनेक्ट गरेर हेरौँ कतिको फास्ट कनेक्ट हुन्छ, हैन, कसरी काम गर्छ यो इयरबडको बेसिक फङ्सनहरू चाहिँ कसरी युज गर्ने त्यो बारे हेरौँ। अब यो इयरबडलाई चाहिँ मोबाइलमा कनेक्ट गरौँ हैन। गो ब्लुटुथमा गएर डिभाइस सेलेक्ट गरेर पेयर गरौँ। पेयरिङ भइसकेपछि म्यानुअलमा दिएको बेसिक फंक्सन काम गर्छ कि गर्दैन त्यो हेरौँ। फर्स्टमा त बेसिक फंक्सन चेक गर्नलाई चाहिँ हामीले सुरुमा चाहिँ भोइस एसिस्टेन्स चेक गर्दा चाहिँ लेफ्ट सिटिसी अन इयरबड भन्नाले लेफ्ट इयरबडको चाहिँ सिटिसीमा चाहिँ तीनचोटि ट्याप गऱ्यौँ भनेपछि भोइस एसिस्टेन्स कमान्ड चाहिँ मोबाइलमा देखा पर्छ हैन। अनि त्यसपछि हजुरले भल्युम अप गर्नलाई चाहिँ राइट साइडको इयरबडमा चाहिँ एकचोटि ट्याप गर्छौँ हैन। अनि त्यस्तै भल्युम डाउनको लागि चाहिँ लेफ्ट इयरबडको चाहिँ सिटिसीमा चाहिँ एकचोटि ट्याप गर्छौँ। नेक्स्ट ट्र्याकको लागि चाहिँ हामीले राइट सिटिसीमा चाहिँ लङ प्रेस गऱ्यौँ भनेपछि नेक्स्ट सङ हुन्छ। अनि त्यस्तै प्रिभियसको लागि लेफ्ट सिटिसीमा चाहिँ लङ टच गऱ्यौँ भनेपछि प्रिभियस सङ हुन्छ। अनि त्यो सँगसँगै बिस्ट मोड र सिग्नेचर मोड भन्ने पनि छ यसमा हैन। बिस्ट मोड एक्टिभेट गर्नलाई चाहिँ लेफ्ट राइटको इयरबडमा चाहिँ तीनचोटि ट्याप गर्छौँ अनि त्यसमा चाहिँ हजुरको भोइस सुनिन्छ इयरबडमा हैन, म्युजिक मोड अथवा बिस्ट मोड is activated भनेर। सिग्नेचर साउन्ड र नर्मल साउन्डको लागि चाहिँ चारचोटि चाहिँ हामीले कुनै पनि इयरबडमा चाहिँ ट्याप गर्न सक्छौँ हैन। त्यसमा चाहिँ हजुरको भोइस चाहिँ सिग्नेचर नर्मल साउन्ड अथवा सिग्नेचर साउन्ड is activated भनेर चाहिँ हजुरको इयरबडमा चाहिँ सुनिन्छ। ओभरअल भन्नुपर्दा चार्जिङ लिड एट्र्याक्टिभ छ, हाम्रो इयरबड स्टाइलिस छ, कम्फर्ट छ कानको लागि, कानमा पर्फेक्ट फिट हुन्छ, साउन्ड क्वालिटी बेस्ट छ यो रेन्जको इयरबडसँग कम्पेयर गर्दाखेरि। बेस सिस्टम पनि एकदमै बेस्ट छ, कलर पनि राम्रो छ। इयरबडको बक्समा पनि स्क्र्याच देखिने चान्सेस छ। बेसिक फङ्सनलाई चाहिँ हामीले जुन सिटिसीमा ट्याप गरेर चलाइन्छ त्यसले चाहिँ काम त गर्छ, तर मेरो चाहिँ एक्सपिरियन्स नहुँदा चाहिँ मलाई चाहिँ अलि अप्ठ्यारो लाग्यो हैन। अरू त सबै बेस्ट छ। बेसिक फङ्सन जुन हामीले चलाउँदाखेरि चाहिँ पर्फेक्टली काम गर्दैन जस्तो फिल भयो। I mean मसँग त यो एक्सपिरियन्स नभएर पनि होला हैन, सायद अरूहरूलाई चाहिँ काम गर्न सक्छ, मलाई चाहिँ अलिकता अप्ठ्यारो लाग्यो, धेरै धेरै त होइन, अलिकता चाहिँ काम गर्दैन जस्तो फिल भयो हैन। यस्तै अरू अनबक्सिङ र रिभ्यूको लागि चाहिँ लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। धन्यवाद।